सबजुडिस म्याटर भएको कारणले गर्दा कतिवटा कुरा भन्नु मिल्दैन, तर कोर्टमा यो केस पुष्पा छेत्री केस चलिरहेको छ।
हजुर, के भन्नुहुन्छ यस जुन मुद्दालाई लिएर जुन प्रकारले पुष्पा छेत्रीको जुन रहस्यमय हत्या भएको थियो त्यस पश्चात एक एक गर्दै चारजना जुन मुख्य आरोपीसँग नै पुलिसले कारवाही गरेको थियो, यसलाई के कसरी हेर्नु?
हेर्नुहोस्, यसलाई हेर्नुको निम्ति जुन चाहिँ न्यायालय छ, जजेस हुनुहुन्छ, जजले यसमा हेर्ने हो। हाम्रो काम हो एउटाले डिफेन्स गर्ने हो, अर्कोले जे यो केसमा जुन चाहिँ एज अ डिफेक्टो कम्प्लेनेन्ट मेरो काम के हो भन्दा, मेरो कर्तव्य के हो भन्दाखेरि जो डिफेक्टो कम्प्लेनेन्टले म माथि दुःख पोकेको छ उनीहरूलाई मैले सहयोग गर्नुपर्ने मेरो काम हुन्छ, म त्यो काम गर्नेवाला छु र यसमा टिका टिप्पणी गर्ने मेरोमा अधिकार छैन। यो कोर्टले मलाई वञ्चित गरेको छ, किन भन्दाखेरि कोर्टले नै दिने हो, जे पनि डिसिजन दिन्छ। हाम्रो काम हो यसलाई निष्ठापूर्वक हिसाबले गर्ने अगाडि, र निष्ठापूर्वक हिसाबले जुन चाहिँ प्रकारले अहिलेसम्म हामीले एज अ लयर मैले अहिलेसम्म काम गरेर आएको छु, त्यसरी नै यो केसलाई पनि निष्ठापूर्वक हिसाबले गर्नेवाला छु। र आउने दिनमा तपाईँहरूले जति बेला जजमेन्ट प्रनाउन्स हुन्छ त्यति बेला तपाईँहरूले थाहा पाउनुहुनेछ है कि खास कुरा के थियो र पनिसमेन्ट भयो भएन, त्यति बेला तपाईँहरूले थाहा पाउनुहुनेछ।
र अर्को तारिकको केही जानकारी?
अहिले तारिकको तपाईँको कोर्टमा भर्खर हामीले त्यो सेड्युल, विटनेसेसको सेड्युल दिएको छौँ है, नेम्स दिएको छौँ। त्यो हिसाबले अब कहिले जज साहेबले त्यसलाई हेर्नुको बादमा सेड्युल गर्नेछ, डेट हुन्छ र छिटै नै तपाईँहरूले यसको विषयमा जानकारी पाउनुहुनेछ। र आउने दिनमा जुन चाहिँ पुष्पा छेत्रीको जुन चाहिँ मर्डर केस छ, यसमा एकदमै विटनेसेसहरूले आफ्नो आफ्नो हिसाबले अहिलेसम्म काम गरेर आफ्नो आफ्नो हिसाबले जुन चाहिँ दिनुपर्ने जुन चाहिँ गवाही छ त्यो दिइरहेको छ। पुलिसले आफ्नो चार्जसिट सबमिट गरिसकेको छ, चार्ज भइसकेको छ, सम्पूर्ण कुरा कोर्टको प्रोसिडियर चलिरहेको छ। र यही भन्न चाहन्छु, शान्तिपूर्ण हिसाबले यो केसलाई हामीले अगाडि बढाएर लानुपर्छ है। र कुनै पनि यहाँ डेमोन्स्ट्रेसन तपाईँहरूले गर्नु हुँदैन, त्यो शान्तिपूर्वक हिसाबले गर्नु पर्यो। तपाईँहरूले यसले कसैलाई पनि डिस्टर्बेन्स गर्नु भएन। र आउने दिनमा तपाईँहरूले यदि यो केसले साँच्ची नै त्यस्तो खालके एउटा बोकेको छ भने है, तथ्य बोकेको छ भने साँच्चै नै यो केसले न्याय पाउनेछ।
वीरेन्द्रजी, यस जुन मामिला रहेको छ यस मामिलामा कतिजना गवाहीको नाम रहेको छ र साथै यो आज जुन यहाँ मुद्दा रहेको थियो यसमा आज कतिजनाको गवाही भयो?
त्यो हेर्नुहोस्, त्यो फेरि सबजुडिस लिस्टमा आउँछ, त्यो कारण म भन्नु सक्दिनँ कति माने नामहरू कुनै पनि भन्नु सक्दिनँ है। एप्रोक्सिमेटली 40 to 42 विटनेसेसहरू छ जसबाट चाहिँ यो विटनेसेस इक्जामिन हुन्छ है। तर म नाम भन्नु सक्दिनँ र कसको गवाही भयो त्यो पनि अहिले म भन्न सक्दिनँ, सबजुडिस म्याटर भएको कारणले गर्दाखेरि। तर विटनेसेसको लिस्ट 40 to 42 जनाको लिस्ट छ।
धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you so much, thank you.
दर्शकवृन्द, यहाँ हामीले बात गरिरहेको थियौँ यस मामिलासँग, पुष्पा छेत्री मामिलासँग यहाँ कार्य गरिरहेका अधिवक्ता वीरेन्द्र रसाइलीसँग बात गरिरहेको थियो र यहाँ जुन प्रकारले यो घटनालाई लिएर जुन प्रकारले यहाँ मामिला चलिरहेको छ, उक्त मामिलामा आज गवाहीहरूको धेरै गवाहीहरूको यहाँनिर उपस्थित रहेको थियो र उहाँले गवाह दिएका थिए। हजुर, पुष्पा छेत्रीको दिदी है, हजुरको नाम बताउनु,
लीला छेत्री।
के भन्नुहुन्छ आज जुन प्रकारले गवाही रहेको थियो, के कस्तो भयो त आजको?
आज फर्स्ट हेरिङ थियो हाम्रो हो। आज त राम्रै भइरहेछ अहिलेसम्म त। उम्मिद गर्छु कि अब आइन्दा दिनहरूमा पनि राम्रै होस्, राम्रै हुन्छ भनेर।
अन्त यो न्यायपालिकामाथि कतिको भरोसा र आशा रहेको छ?
हजुरहरू सबैको सपोर्ट र धेरै भरोसा, आशा र उम्मिद गरेको छु बहिनीलाई न्याय पाइन्छ भन्ने।
र यहाँ जुन प्रकारले जुन आरोपीहरूलाई पक्राउ गरिएको थियो उहाँहरूको बेल भइसकेको जानकारी रहेको छ र के लाग्छ हजुरलाई, के भन्नुहुन्छ?
बेल भए पनि उनीहरूको ट्रायल त चलिरहेको छ। उनीहरूको त अब यो जजको काम हो होइन, अन्त हाम्रो एडभोकेट सरहरूले गरिरहनु भएको छ। हामीलाई उम्मिद छ हाम्रो बहिनीलाई जस्टिस मिल्छै मिल्छ, अवश्य मिलाएरै हुन्छ।
धन्यवाद।
हजुर।
र दर्शकवृन्द, हामी उपस्थित रहेको छु जलपाइगुडी कोर्टमा र जलपाइगुडी कोर्टमा आज हामी यहाँ बिहानै आइपुगेको थियो र यहाँनिर जस्टिस फर पुष्पा छेत्री यो जुन गोर्खा आदिवासी संयुक्त समितिको पक्षबाट यहाँनिर धरना पनि रहेको थियो र उहाँहरूको धरनामा यहाँनिर धेरै महिला वर्ग र पुरुष वर्गको उपस्थिति रहेको थियो र उक्त उपस्थितिमा हामी यहाँनिर जुन प्रकारले बसेका थियौँ र यो जुन दृश्यहरू हजुर समक्ष ल्याउने प्रयास गऱ्यौँ, किनभने यहाँ पुष्पा छेत्री जुन भानु नगरमा भएको घटनालाई केन्द्र गरी नै यो मामिला चलिरहेको छ र यो मामिला भक्तिनगर क्षेत्रको मामिला रहेको छ र यहाँनिर आज जुन प्रकारले यो मामिला चलिरहेको थियो, यहाँ आज यो दोस्रो दिनको तारिक रहेको थियो र यो दोस्रो दिनको तारिकमा नै आज फेरि एकपल्ट उहाँको तारिकमा जुन पुष्पा छेत्री हत्याकाण्डलाई लिएर जुन प्रकारले यो मामिला चलिरहेको छ, यसलाई लिएर नै हामी वीरेन्द्र रसाइली साथै यहाँ रहेका सम्पूर्ण टोलीसँग बात गर्दै हामी जानकारी ल्याउने प्रयास गरेर यहाँ जुन प्रकारले जलपाइगुडीमा मामिला चलिरहेको छ, उक्त मामिला विषयमा अझै पनि हामी जानकारी दिनेछौँ। साथै अर्को तारिक कहिले हुनेछ त यस विषयमा पनि हामी जानकारी दिने प्रयास गर्नेछौँ र अहिलेको निम्ति हामी बिदा चाहन्छौँ र हेरिनुहोस् खबर समयको नेपाली च्यानल र साथै म अमर प्रधान र मेरा सहयोगी जमुना तामाङलाई बिदा दिनुहोस् र हजुरहरूले सक्दो आफ्नो प्रतिक्रिया अवश्य दिनुहोस्, किनभने एकजना चेलीको जुन प्रकारले जुन रहस्यमय हत्या भएको थियो, जुन रहस्यमय मृत्यु भएको थियो, यसमा पुलिस प्रशासनको पनि एउटा राम्रो भूमिका रहेको छ र जलपाइगुडी यो अदालतमा उक्त केस चलिरहेको छ, मुद्दा चलिरहेको छ र यसलाई लिएर नै हामी यहाँका दृश्यहरू लिएर आइरहेको थियो र अझै पनि ताजा रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छु। जय गोर्खा, जय हिन्द।